अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 4 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने, कुन समय विशेष राम्रो समय छ, कुन कुन काम विशेष साइज जुरेका छन्, कुन समयमा विशेष सावधान रहने, यी सबै कुराहरू हामी प्रस्तुत गर्ने कोसिस गर्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 4 गते बिहिबारको दिनमा अप्रिल महिनाको 16 तारिक सन् 2020 पर्दैछ भने वैशाख कृष्ण नवमी तिथि नेपाल सम्बत 1140 चौला गा नवमी पर्दैछ। सूर्योदय बिहान 5:38, सूर्यास्त साँझ 6:29 पर्दैछ। दिनमान 12 घण्टा 50 मिनटको रहनेछ। पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा श्रवण नक्षत्र, तैतिलकरण, साध्य योग, चन्द्रमा मकर राशिमा। चन्द्रमा मकर राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मकर राशिकै जन्मनेछ। मात्र समय र स्थानका आधारमा अलग अलग नाम परिवर्तन हुनेछ, तर राशि मकर नै रहनेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 4 गते बिहिबारको दिनमा जन्मिएका बच्चाको फल चिना कस्तो हुन्छ भन्ने कुरा जोड्दैछौं। जस्तो आजको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। पछिल्लो समयमा हामीले बनाउने चिनामा सबै कुरा प्रष्ट रूपमा देखिने गरी बनाउँछौं। यसमा दशा अन्तर्दशा विक्रम सम्वतमा रहेका कारणले गर्दा प्रष्ट रूपमा देख्न सक्नुहुनेछ। सँगसँगै यी कुराहरू तपाईले हेर्नका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। सँगसँगै फलित पक्षलाई विचार गर्नुपर्दा आज जन्मेका बच्चा कस्ता रहनेछन् भनेर हेर्नुपर्दा जस्तो शास्त्रले श्रवण नक्षत्रमा जन्मेको बच्चाका लागि कसरी बताउँछ भने कृतज्ञ सुभगो दाता गुणै सर्वैश्च संयुत श्रीमान बहुल सन्तान श्रवणे जायते नरः यसरी बताउँछ। श्रवण नक्षत्रमा उत्पन्न जातक कृतज्ञ हुन्छ, भाग्यवान हुन्छ, दानी हुन्छ, स्वर्ण गुण सम्पन्न हुन्छ, सम्पत्तिवान हुन्छ, धेरै सन्तान भएको हुन्छ यसरी बताउँछ भने सँगसँगै अन्य धेरै फलहरू र गुणहरू र दोषहरू बताएको छ। यो कुराहरू तपाईले पज गर्दै गर्दै बिस्तारै हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलमा। सँगसँगै गुणको जागृति र दोषको व्यवस्थापनका लागि तपाईले हरेक वर्षको जन्मोत्सवको तिथि पारेर वा अन्य कुनै राम्रो दिनमा हे भगवान मेरो राम्रो होस् नराम्रो नहोस् भनेर यसरी भगवानलाई सम्झन सक्नुहुन्छ। ताकि रातो रङ प्रयोग गर्दाखेरि रातो रगत, सेतो रङ प्रयोग गर्दा सेतो हड्डी, पहेँलोले दिमाग, कालोले कपाल जन्य कुराहरू राम्रा हुन् भन्नका लागि यसरी ग्रह वर्ण पूजा विधि लगाउन सक्नुहुन्छ। ग्रह अङ्ग पूजा विधिले तपाईको शरीरको अङ्ग प्रत्यङ्गले सही सही काम गरून् भन्ने भनाइरहन्छ। यसरी गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 4 गते बिहिबारको लागि राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रयत्न गर्दा महत्वपूर्ण वस्तु लाभ हुन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ।
वृष राशि,
वृष राशिका लागि भने चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। अनावश्यक दौडधुपमा समय बित्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने रमाइलो यात्रा हुने सम्भावना छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। कीर्तिमानी काम गर्ने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने श्रमको उचित मूल्यांकन होला। पढाइमा प्रगति हुनेछ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ।
तुला राशि,
तुला राशिका लागि भने मेहनतले आम्दानी बढाउनेछ।
आय स्रोत बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूका विषयमा चासो लिँदा झमेलामा पर्न सकिन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ।
मकर राशि,
मकर राशिका लागि भने सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा हुनेछ। महत्वाकांक्षी योजना पनि बिस्तारै फलदायी हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ, तर पनि नसोचेको रोगले भने सताउन सक्छ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय। बिहान 5:42 देखि 6:42 सम्म एउटा गुरु होराको समय छ र सँगसँगै अर्को राम्रो समय चाहिँ बिहान नै 10:42 देखि 11:42 सम्म चन्द्र होरा र केही समय अभिजित मुहुर्तको पनि पर्छ। यो राम्रो समय हो। सँगसँगै राहु काल नराम्रो समय चाहिँ दिउँसो 1:39 देखि दिउँसो 3:15 सम्म रहेको छ। यो नराम्रो समय, खराब समय हो। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा निस्कँदा वा गर्भवती महिलाले केही पहेँला खानेकुरा, दही, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ, दिमाग सृजनशील बन्छ। यो यात्राको कुरा वा खानेकुराहरू अत्यावश्यकीय काममा निस्कने व्यक्तिहरूका लागि संचार क्षेत्र वा सुरक्षाकर्मी वा संचारकर्मी साथीहरूका लागि विशेष हो। यो कुरा विचार गरिदिनु होला। र घरमा बस्दा पनि यी चिज खानुभयो भने दिमाग सृजनशील बन्छ, सृजनशील दिमागले सही काम गर्छ र सँगसँगै गर्भवती महिलाले यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन, अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद भन्ने गरिन्छ। दोहद भनेको खानेकुरा भन्ने बुझिन्छ। यी हामी सामान्यतया जोड्ने साहित्यहरूका बारेमा कुराकानी जोड्छौं। विशेष साहित्य जुराउनु पर्छ, विशेष कुराकानी गर्नुपर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बर 9841405073 यही मोबाइल नम्बरमा सम्पर्क गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन सक्नुहुन्छ। पालोमा बसेर केही यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। विशेष काममा निस्कनु पर्दैछ भने घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवाहरू तुलसी, बर, पिपल यिनमा पानी चढाएर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ भने यात्रामा जाँदा केही खानेकुराहरू बोकेर जानुहोला। माग्ने मान्छे केटाकेटी वा कुकुर बिरालो वा केहीलाई खानेकुरा खान दिँदै अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ, यसरी बताउँछ। यसलाई अपशकुनहरूको दोषबाट बच्न सक्नुहुनेछ भन्ने भनाइरहेको छ भने सँगसँगै साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, बनाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म गर्न, जस्तो घर बनाउन, बिउ छर्न, फूल बोट बिरुवा रोप्न, पितृको काम गर्न राम्रो साइत जुरेको छ। यो रह्यो आजको सम्पूर्ण जानकारी। सँगसँगै हामीले अन्य सामाजिक कामहरू पनि सञ्चालन गर्दै आएका छौं। कृतिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौं भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका, कमजोर शारीरिक मानसिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। यस काममा तपाईँको पनि साथ, सहयोग, समर्थन प्रचार प्रसारमा रहनेछ भन्ने विश्वासका साथमा यो कुरा जोडिरहेका छौं। सँगसँगै हामीसँग laminepal.com नाम गरेको फेसबुक पेज रहेको छ, जसबाट तपाईँले विवाहका लागि जोडी खोज्न सक्नुहुनेछ। पहिलो विवाह, दोस्रो विवाह लागि जोडी खोज्न सक्नुहुनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, विषम परिस्थितिको भरपूर उपयोग गर्नुहोला सकारात्मक काममा, सृजनशील काममा। सबैको जय होस्, सबैको प्रगति होस्, सबैको उन्नति होस् भन्ने कामना गर्नुहोला। यति भन्दै बिदा माग्छु। म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।